वचन पढाइमा परमेश्वरले हामी सबलाई आशिष दिनुभएको होस्। अब हामी स्तुति प्रशंसाको भागमा जानेछौँ। हामी सबजना आफू बसेको ठाउँमा खडा हुनेछौँ र हाम्रो परमेश्वरलाई, येशू ख्रीष्टलाई मनपर्ने स्तुति चढाउनेछौँ। आमेन। हुन्छ, सबजना हामी तयार हौँ। हुन्छ, म येशू नाउँको घोषणा गर्नेछु। सबजनाले आफ्नो शारीरिक आँखा बन्द गर्नु होला। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ। येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ। येशू ख्रीष्ट नै हामीलाई डोर्याउने प्रभु हुनुहुन्छ। येशू मात्र सत्य हुनुहुन्छ। येशू नाउँको, येशू नाउँको, येशू नाउँको। हालेलुया, हालेलुया। आउनुहोस्, हामी ताली बजाएर उहाँको नाउँलाई धन्यवाद दिनेछौँ।
हालेलुया, हालेलुया, हालेलुया।
साँच्चै प्रभु, तपाईँको रगतले धुन्छ प्रभु, तपाईँको रगतमा जीवन छ प्रभु। साँच्चै प्रभु, तपाईँको रगतले मेरो पापको साटो भयो प्रभु। साँच्चै प्रभु, उद्धारको बलिदानमा प्रभु, मलाई तपाईँको रगतले धुन्छ प्रभु। साँच्चै धन्यवाद छ प्रभु, त्यो रगतको निम्ति प्रभु, त्यो बलिदानको निम्ति प्रभु, त्यो हाम्रो पापको मुक्तिको लागि प्रभु, त्यो कलवरी क्रुसको निम्ति धन्यवाद छ प्रभु। तपाईँ मात्र एकमात्र परमेश्वर पिता, तपाईँ मात्र एकजना विराजमान हुने प्रभु, सदा सर्वदा हाम्रो साथमा रहने प्रभु, कहिले नछोड्ने प्रभु। साँच्चै प्रभु, हामी पापी थियौँ प्रभु, तर तपाईँले हाम्रो पापदेखि छुटकारा गर्नुभयो। हामी जान्दैनौँ प्रभु, तर तपाईँले सिकाउनुहुन्छ प्रभु। हामी बाटो परालेर हिँडिरहेका थियौँ प्रभु, तर तपाईँले सिकाउनुभयो प्रभु। साँच्चै प्रभु, तपाईँको नाममा जति धन्यवाद भने, जति महिमा प्रशंसा दिए, त्यति नै कम छ प्रभु। धन्यवाद छ तपाईँको प्रेमको निम्ति प्रभु। धन्यवाद छ प्रभु।
बस्नेछौँ, हामी परमेश्वरको आवाजलाई सुन्नेछौँ। परमेश्वरको आत्माले यदि तपाईँहरूले व्यक्तिगत सुधारको निम्ति, मण्डली सुधारको निम्ति केही अगमवाणीका वचनहरू दिनुहुन्छ भने तपाईँहरू निधरको साथ बोल्न सक्नुहुन्छ। साँच्चै नै स्वर्गमा विराजित हाम्रो महान परमेश्वर प्रभु येशू, तपाईँलाई हामीले परमेश्वर पिता जे जति स्तुति प्रशंसा चढायौँ प्रभु, साँच्चै नै यो तपाईँको सामु साँच्चै नै परमेश्वर पिता कमी होला, तर पवित्र परमेश्वर हामीले जति सक्छौँ परमेश्वर पिता त्यति नै चढाएका छौँ प्रभु। आउँदा दिनहरूमा परमेश्वर पिता तपाईँलाई अझ परमेश्वर पिता साँच्चै नै हृदय खोलेर आत्मा सत्यतामा तपाईँलाई पुज्न सकौँ। प्रभु येशू, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँ हामी पापी पापी मानिसको निम्ति प्रभु तपाईँ साँच्चै नै प्रभु भएर पनि तपाईँ हाम्रो निम्ति पापी मानिस बन्नुभयो। तपाईँले हाम्रो पापलाई बोक्नुभयो प्रभु। तर तपाईँ पवित्र परमेश्वरलाई धन्यवाद छ, तपाईँले आफ्नो पुत्रलाई आज पुनरुत्थान पारेर त्यो विजय आज तपाईँ हामी मानिसहरूलाई दिनुभएको छ। प्रभु येशू, तपाईँलाई धन्यवाद, तपाईँले गर्नुभएको त्यो जीवित बलिदानको निम्ति धन्यवाद। परमेश्वर पिता, हाम्रो जीवनले सदा सर्वदा तपाईँलाई मात्र महिमा गरोस्। स्तुति, प्रशंसा, आदर, सङ्गति, भक्ति सदा सर्वदा तपाईँलाई मात्र होस्, येशू ख्रीष्टको नाममा। हुन्छ, हामी बस्न सक्नेछौँ।
सबैलाई जानेर मेरो पास्टर गुरुबा गुरुआमा, मेरो दाजुभाइ दिदीबहिनीलाई सबैलाई जय मसीह। हुन्छ, धन्यवाद छ। अस्ति पनि आएर गवाही दिएँ, आज पनि म आएर तपाईँको माझमा गवाही दिनु परिरहेछ। र मेरो चाहिँनिर किडनीको चाहिँनिर समस्याले मेरो चाहिँनिर यो एउटा किडनी फालिएको थियो। अस्ति चाहिँनिर 7 गते, चैत 7 गते फालेको, त्यहाँबाट बल्ल बल्ल 20-21 गतेतिर चाहिँनिर त्यो किडनी फालेको चाहिँनिर रिपोर्ट आयो। त्यो रिपोर्टमा चाहिँ कस्तो भएछ भनेपछि भने त्यो जुन कुहिएको मासु, जुन त्यो कुहिएको नस हो, ती नै छोडिएछ अलिकता। त्यहाँ फेरि दोहोऱ्याएर चाहिँ रिपोर्ट, फेरि दोहोऱ्याएर चाहिँ अपरेसन गर्नुपर्ने मेरो चाहिँ जीवनमा यस्तो समस्या आइरहेको छ। मेरो चाहिँ भाइ बहिनी, मेरा दिदीबहिनी, मेरा बुवा मम्मीहरूले सबैले प्रार्थनामा त्यहाँनिर जोरदार लाग्नुहुन्छ भन्ने म आशा गर्दछु। अनि त्यसै गरी फेरि अर्को एउटा कुरो के छ त भनेपछि भनेदेखि अब यो चाहिँ नि पर्सि मङ्गलबारदेखि लिएर अर्को मङ्गलबारसम्म मेरो चाहिँनिर ऊ डेट तोकिसकेको छ। त्यो विषय सम्बन्धमा चाहिँनिर मेरो लागि प्रार्थना गरिदिनु होला। अनि अर्को हाम्रो चाहिँनिर विमला नानी, यो कुवापानीको एउटा बहिनी गर्भिणी छ भन्दा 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 त्यो छोरी त के भएछ भनेदेखि पाठेघरमा ट्युमर बढेर हिजो चाहिँनिर यो चाहिँ थापाथली हस्पिटलमा चाहिँ भर्ना भएर बसेको छ। एउटा पम्फा चाहिँनिर, अल्फा के अरे पम्फा चाहिँनिर ऊ चाहिँ त्यहाँ बसिरहेको छ, उसको आमाजु चाहिँ त्यहाँ छन्, तर कोही छैन। तर त्यो विमलाको लागि चाहिँनिर हामी सबैले बिहान बेलुका प्रार्थनामा चाहिँनिर राखिदिनु होला भनी म चाहिँनिर आशा गर्दछु। हुन्छ, चाहिँनिर म यो वचन, यो प्रार्थना यहीँ राख्छु, यो गवाही यहीँ राख्छु र म चाहिँनिर बिदा हुन्छु। सबैलाई जय मसीह।
दाजुभाइ, दिदीबहिनी, आमाहरूलाई जय मसीह। अनि हाम्रो मण्डलीको र परिवारको प्रार्थना परमेश्वरले यसरी दिनुभएको छ। हिजो हामी यहाँनिर हाम्रो 3 दिने उपवास प्रार्थना यहाँनिर हिजो सिद्धियो। अनि जसरी हामी यहाँ सिद्धेर गयौँ, अनि रमा बहिनी हामी तलबाट जाँदै थियौँ यहाँनिर, मलाई बहिनीको नाम आएन, के अरे निर्जनाको मम्मी, निर्जनाको मम्मीको पसलमा गयौँ, यहाँ केही प्रार्थना गरिदिएर जाउँ भनेर। उहाँ शनिबार मात्रै आउनुहुन्छ। अनि त्यसपछि त त्यो नानी त्यहाँ भक्कै लड्नु थाल्यो, अब त्यहाँ लडिगयो, बिच काट्नु थाल्यो। अनि त्यो अब हामीमा त्यो शैतानले के देख्यो, अनि बिचरा रमाको पनि अफिस जानुपर्ने, मैले पनि 1200 जतिको मकै ल्याएको थिएँ, पोल्न पर्ने, त्यहाँ नै 4 बजिसक्यो है। अनि त्यसपछि अब त्यो नानीलाई हामीले प्रार्थना गरेको गरे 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 बिचरा उसको आमा अनि कस्तो भइरहेछ अब आफ्नो आमा। अनि त्यसपछि अनि त्यो नानी अनि पछि बौऱ्यो, मलाई यस्तो दे, उस्तो दे, तेलाती दे, कहिले बत्ती दे, कहिले तेल दे, कहिले कालो दाल के के मिसाएर दे भनेर त्यो नानीको उसबाट त्यो गयो। अनि जोडजाडसँग रमा बहिनी हामीले प्रार्थना पनि गऱ्यौँ, अनि नानी ठिक भयो। आज नै आएको छ, उता बात सुन्नु होला। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि मेरो त अब फेरि मेरोपट्टि अनि मकै त एक बोरा खड्याएको छ। अनि म गएँ, अनि त्यहाँबाट मैले आगो बाल्नु थालेँ। मलाई सबै ग्राहकहरूले अघि कहाँ गएको, अघि कहाँ गएको? अनि मैले पनि त्यो एउटा मौका पाएँ, म चर्च गएको थिएँ, म चर्च गएको थिएँ, म चर्च गएको थिएँ, अनि हामी खाजा खानु पर्थ्यो भने। अनि त्यसपछि मेरो पनि काममा परमेश्वरले यसरी आशिष दिनुभयो, 1 घन्टामा मैले मेरो साँड उठाइसकेँ। आमेन। अनि 1 घन्टामा मैले 4:30देखि 5 बजी, 5:30सम्म मेरो सबै मकैको पैसा पनि उठ्यो कि। अनि त्यसपछि म धेरै खुसी भएँ। अनि बुबाले भन्नुहुन्थ्यो, आउने गर्नुहोस्, मण्डली आउने गर्नुहोस्, तपाईँहरूलाई त्यो दिनको कामको अरू दिन दिनुहुनेछ, पनि भन्नुहुन्छ नि, परमेश्वरको हामी काममा हिँड्यौँ भने आशिष दिनुहुने रहेछ। सबैजनालाई जय मसीह। आशिष पाएँ क्या मैले।
हुन्छ, सबैलाई जय मसीह। अनि तपाईँहरू पनि आपसमा अभिवादन गर्नुहोस्। हुन्छ, पहिला हामी बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ, तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नुहोस् र हामी तपाईँको लागि विशेष प्रार्थना गर्नेछौँ। हुन्छ, हात उचाल्नु भएको बिरामी जति उभिनुहोस्। ल, हात उचाल्नु भएको बिरामीहरू जति उभिनुहोस् र तपाईँलाई जहाँ दुखेको छ, जहाँ समस्या छ, तपाईँको आफ्नो हात त्यहीँ राख्नुहोस्। उभिनुहोस् ल। अनि यो समय तपाईँले येशू ख्रीष्टको बलिदानलाई सम्झिनुहोस्। कसैले कसैलाई नहेर्नुहोस् र तपाईँले मनन गर्नुहोस् कि उहाँको कोर्राको चोटमा तपाईँको सबै रोगहरू निको भइसकेका छन्। येशूको बलिदानमा, येशूको रगतमा तपाईँको सबै रोगहरू निको पारिएका छन्। त्यसलाई मनन गर्नुहोस्। यसरी परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ, किनकि तपाईँ हाम्रो असल पिता हुनुहुँदछ। हाम्रो प्रार्थना सुन्ने मात्र होइन, तर उत्तर दिने परमेश्वर तपाईँ हुनुहुँदछ। यसै कारण प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँका छोराछोरीहरूको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू छन्, देवी देवताका श्रापहरू छन् भने त्यसलाई हामी येशूको नाउँमा निष्क्रिय आज्ञा दिँदछौँ र येशूको कोर्राको चोटमा सबै रोगहरू निको भइसकेको घोषणा गर्दछौँ। पवित्र आत्मा, तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस्। प्रभु, प्रत्येकलाई छुनुहोस्, पूर्ण चङ्गाई र छुटकारा ल्याउनुहोस् येशूको नाममा। तपाईँले हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्छु। तर याद गर्नुहोस्, काम नगर्ने मान्छेले के गरोस्? खाना पनि नखाओस्। हामी अल्छी मान्छेको लागि प्रार्थना गर्दैनौँ। जो मान्छे तपाईँ काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा, तपाईँको तलबहरूमा वृद्धि चाहिन्छ भने हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचनअनुसार विभिन्न किसिमको व्यवसायमा, रोजगारमा रहेर काम गरिरहनु भएको छ। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँका छोराछोरीको अर्थतन्त्रमा तपाईँले बेहिसाब उन्नति दिनुहोस्, आशिष दिनुहोस् प्रभु। हामी तपाईँसँग प्रार्थना गर्छौँ, हरेकको कारोबारको भोल्युमलाई बढाइदिनुहोस्, हरेकका बालबच्चाहरूको स्कुल फीहरू तिर्न सकेको होस् प्रभु। हामी तपाईँसँग बिन्ती गर्छौँ, जतिजनाको रुपियाँ पैसा फसेको छ त्यो उठ्न सकेको होस् प्रभु। हामी तपाईँसँग प्रार्थना गर्दछौँ। अनि हरेकको बालबच्चाहरूलाई प्रभुजी स्कुल भर्नाको लागि तपाईँले सबै रुपियाँ पैसा जुटाइदिनुहोस्। धन्यवाद छ। कोही पनि पैसाको अभावले स्कुल पढ्न पाइन भन्नु नपरेको होस् प्रभु। तपाईँको कृपा खन्याउनुहोस्। धन्यवाद छ येशूको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हामी प्रस्थान 16 अध्यायमा आएका छौँ। प्रस्थान 16 अध्याय एकदमै महत्त्वपूर्ण अध्याय छ र आजको विषय छ मरुभूमिमा स्वर्गबाटको रोटी। परमेश्वरले मरुभूमिमा स्वर्गबाट रोटी खसाल्न सक्नुहुन्छ। आमेन। अनि उनीहरूको विवरणलाई आज हामी हेर्नेछौँ। त्यसैले तपाईँ 16 अध्याय, प्रस्थान 16 अध्याय पल्टाउन सक्नुहुन्छ। Bread from heaven in the desert है। मोसाले जब इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिने क्रममा परमेश्वरले एउटा प्रतिज्ञा दिनुभएको थियो, तिनीहरूलाई मिश्रीहरूको हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देशमा ल्याउनलाई म ओर्ली आएको छु भनेर परमेश्वरले त्यो प्रतिज्ञा दिनुहुन्छ, दुध र मह बग्ने देशमा। अनि इजरायलीहरू दुध र मह बग्ने देशमा, त्यो प्रतिज्ञाको भूमिमा, कनानको भूमिमा यात्रा गर्ने क्रममा परमेश्वरले उनीहरूलाई कसरी अगुवाई गर्नुभयो, तर इजरायलीहरू कसरी उनीहरूले निरन्तर पाप गरिरहे, अनि त्यसबाट आज हामीले के सिक्न सक्छौँ त? अनि यो एउटा महत्त्वपूर्ण विषयलाई हामी हेर्नेछौँ र हामी यसलाई एक एक गरेर पद पद गरेर हामी हेर्नेछौँ। त्यसै तपाईँले आफ्नो बाइबलमा हेर्नुहोला।
र हामीसँग थोरै समय भएको कारणले हामी यसलाई पुरै पढेर अनि फेरि गर्ने छैनौँ, त्यसलाई सँगसँगै पढ्दै त्यसलाई व्याख्या हामी हेर्नेछौँ। आमेन। 16 को 1 पदमा इजरायलीहरूका सारा समुदाय एलिमबाट यात्रा गरेर मिश्रबाट निस्केको दोस्रो महिनाको 15औं दिनमा एलिम र सिनैको बीचमा भएको सिनको उजाड स्थानमा आइपुगे। हेर्नुहोस् है, दोस्रो महिनाको 15औं दिनमा उनीहरूलाई अहिले यात्रा गरेको कति दिन भयो थाहा छ? हजुर, 45 दिन। न सुन्नुहोस्, तपाईँ उत्तर दिनुभन्दा अगाडि एकचोटि सोच्नुहोस्। आमेन। उत्तर दिनुभन्दा अगाडि तपाईँ एकचोटि सोच्नुहोस्। तपाईँलाई ओपन बाइबल एक्जाम, तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ। 12 को 18 पदमा हेऱ्यौँ भने त्यसले 45 दिन जनाउँदैन है। 12 को 18 पदमा पहिलो महिनाको 14औं दिनको बेलुकीदेखि 21 दिनको बेलुकीसम्म खमिर नहालेको रोटी खानु है। पहिलो महिनाको 14औं दिनको बेलुकीदेखि परमेश्वरले इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिएर पठाउनको लागि उहाँले तयारी गर्दै हुनुहुन्छ, किनकि त्यो रात परमेश्वरको दूत मिश्र देशबाट जाँदै हुनुहुन्थ्यो र अनि जुन जुन घरमा बलिदान थिएन, जुन जुन घरमा रगत थिएन, त्यो घरको जेठो छोरा, जेठो जनावरलाई परमेश्वरले दण्ड दिँदै हुनुहुन्थ्यो, नष्ट गर्दै हुनुहुन्थ्यो। हो। अनि जब त्यो कुरा भयो, अनि 31 पदमा हेर्नुहोस् त, 12 को 31 मा फारोले राति नै मोशा र हारूनलाई बोलाएर पठाएर भने, तिमीहरू र सबै इजरायलीहरू मेरो प्रजाको बीचबाट निक्लेर गइहाल। भनेपछि 15 गते बिहानसम्म त उनीहरू निस्केछ त्यहाँबाट, पहिलो महिनाको 15 हो, पहिलो महिनाको 15 दिनमा त उनीहरू बिहानै निस्केछ, किनकि राति नै परमेश्वरले दण्ड दिनुभएको कारणले उनीहरूलाई त्यहाँबाट फिराउनुले छुटकारा दिएर पठाउँछ। अब अहिले दोस्रो महिनाको 15 दिन भनेको छ। कति दिन भयो उनीहरूको यात्रामा? एक महिना, एक महिना, एक महिनाको अवधिमा उनीहरू प्रतिज्ञाको भूमिमा जाँदैछन्। अब हेरौँ हामी इजरायलीहरूले के गर्दैछन्। अनि विचार गर्नुहोस्, त्यो यात्रालाई हेरेर हामीहरू पनि परमेश्वरको प्रतिज्ञाको भूमिमा स्वर्गीय देशको यात्रामा छौँ। आमेन। अनि परमेश्वरको स्वर्गीय देशमा जाने क्रममा आज हामीले कस्तो व्यवहार देखाइरहेका छौँ, त्यो कुरालाई हामी तुलनात्मक रूपमा हेर्नेछौँ। किनकि पुरानो करारमा लेखेका जे जति विवरणहरू छन्, ऐतिहासिक घटनाहरू छन्, तिनीहरू आज हाम्रो निम्ति, हाम्रो आत्मिक यात्राको निम्ति हामीले पाठ सिक्न सक्नको लागि। आमेन। अनि यदि हामीले एउटा कानले सुनेर उडायौँ, त्यसलाई बेवास्ता गऱ्यौँ भने सुन्नुहोस्, हामीले कुनै पनि आशिष पाउने छैनौँ। परमेश्वरले यो साल हाम्रो जीवनमा नयाँ प्रकारको आत्मिक अभिषेक उहाँले खनाउन चाहनुभएको छ, तर उहाँको आत्मिक अभिषेकलाई लिन हामी तयार छौँ कि छैनौँ? किनकि परमेश्वरको आत्मिक अभिषेक लिने हो भने हामी परमेश्वरको वेदीमा जान सिक्नुपर्छ। आमेन। र हामीले दुष्ट व्यक्तिहरूबाट, खराब व्यक्तिहरूबाट अलगिन पनि सिक्नुपर्छ। अनि जबसम्म हामी गोप्य रूपमा, व्यक्तिगत रूपमा दुष्ट व्यक्तिहरूसँग हामी सहभागी भइरहन्छौँ, हो, उनीहरूको खानपानमा नै हामी सहभागी भइरहन्छौँ भने याद गर्नुहोस्, तपाईँले गुमाउनुहुनेछ। किनकि परमेश्वरले आफ्नो जनलाई त लानुहुन्छ, लानुहुन्छ। तिनीहरू इजरायलीहरू मिश्र देशबाट निस्केका सबै इजरायलीहरू प्रतिज्ञाको भूमिमा पुगे? पुगेनन्। अनि जोहरू गनगनाए उनीहरू यात्रामै मरे, उनीहरूले प्रतिज्ञाको भूमि देखेनन्। तर जोहरूले परमेश्वरमा विश्वास गरे उनीहरू मात्रै पुग्छ। अनि त्यही क्रममा हामी हेर्छौँ, एक महिना भएको छ इजरायलको सारा समुदाय एलिमबाट यात्रा गरेर। अनि एलिम त्यो ठाउँ थियो जहाँ उनीहरूले विश्राम र सान्त्वना पाएका थिए। त्योभन्दा अगाडि हामीले गएको हप्तामा समयमा हेरेका थियौँ कि 26 पदमा हेऱ्यौँ भने, 15 को 26 पदमा उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ, र उहाँको आज्ञाहरूमा ध्यान लगायौँ र उहाँको सबै विधिहरू मान्यौँ भने उहाँको, कसको? परमेश्वरको। त्यसैले हामीहरूको जीवन परमेश्वर केन्द्रित जीवन हुनुपर्छ। हामीहरूको जीवन शैतान केन्द्रित जीवन हुनु हुँदैन। अनि हामी कुन व्यक्तिलाई हामी सङ्गत गर्छौँ त्यो एउटा महत्त्वपूर्ण कुरा। हामी कस्तो सङ्गतमा जान्छौँ। अनि परमेश्वरले भन्नुहुन्छ, जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन। हामीहरूको यात्राको क्रममा परमेश्वरले हामीलाई निरोगी स्वस्थ बनाउन चाहनुहुन्छ। आमेन। तर शैतानले हामीलाई रोगी बनाउन चाहन्छ। त्यसैले परमेश्वरले भन्नुहुन्छ, जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु यावे राफा, म परमप्रभु। अनि त्यसपछि तिनीहरू एलिममा आइपुगे, जहाँ 12वटा पानीका मूल र 70वटा खजुरका बोटहरू थिए। त्यहाँ उनीहरूले पानी र विश्राम, शीतलता, छहारी उनीहरूले पाउँछन् मरुभूमिमा पनि। अनि तिनीहरूले त्यही पानी र पाल टागे। अब उनीहरू त्यो विश्रामबाट उनीहरू अब फेरि आफ्नो यात्रालाई अगाडि बढाउनको लागि परमेश्वरले मोसालाई अगुवाई गर्नुहुन्छ। अनि इजरायलीहरूका सारा समुदाय एलिमबाट यात्रा गरेर मिश्रबाट एलिम र सिनैको बीचमा भएको सिनको उजाड स्थानमा आइपुगे। हेर्नुहोस् त, उनीहरू अब विश्रामबाट सिनै पर्वत के जानु थाहा छ, जहाँ परमेश्वरको उपस्थिति, परमेश्वरको व्यवस्था पाउनको लागि परमेश्वरले उनीहरूलाई लाँदै हुनुहुन्थ्यो। परमेश्वरको वचन, परमेश्वरको प्रकाश, परमेश्वरको संविधानको लागि उहाँले तिनीहरूलाई डोराउँदै हुनुहुन्थ्यो। अनि सिनको उजाड स्थानमा उनीहरू आइपुग्छ, तब सारा समुदाय त्यहाँ मोशा र हारूनसित गनगनाउन लागे। गनगनाउने बानी, कोही कोही मान्छे गनगनाउनकै लागि जन्मिन्छ क्या, कुनै कुरामा उनीहरूलाई चित्त बुझाउन सकिँदैन। उनीहरूसँग इङ्ग्लिसमा चाहिँ फल्ट फाइन्डिङ स्पिरिट भन्छ क्या, जहिले पनि दोष पत्ता लगाइरहने, कुन बेला पास्टरले गल्ती गर्छ त्यहाँबाट ठ्याक्कै म पक्रिन्छु। उनीहरू चर्चमा बस्छ अनि त्यहाँबाट बाहिर जान्छ अनि उनीहरूको दुष्ट मान्छेहरूसँग भेटघाट छ अनि पास्टरले जहिले पनि पुलपिटबाट कुरा काट्छ, त्यही कुरा गफ गफ गरेर बस्छ। कोही कोही मान्छेहरू जहिले पनि त्यही आत्मामा छ, उनीहरूसँग पश्चाताप हृदय छैन। सुन्नुहोस्, परमेश्वरको वचनले कुरा काट्छ, दुष्टताको कुरालाई काट्छ अनि काट्नु पनि पर्छ। आमेन। किनकि परमेश्वरको वचन दुई धारे तरबार हो। परमेश्वरको वचन दुई धारे तरबार हो। जसरी परमेश्वरको वचनले काट्छ, परमेश्वरको वचनले निको पनि पार्छ। परमेश्वरको वचनले हामीमा भएका अशुद्धता, अपवित्रतालाई, तन्त्रमन्त्रका श्रापहरूलाई, कुरा काट्ने ती सबै बाउबाजेदेखिका पुर्ख्यौली श्रापहरूलाई काट्न चाहन्छ। आमेन। र हामीले काटिनलाई दिनुपर्छ प्रियहरू, ताकि हामीमा परमेश्वरको जीवन पलाउन सकोस्। मरेको मासु र जीवित मासु सँगसँगै राख्न सकिँदैन। हाम्रो काजमान दाईको डाक्टरहरूले एउटा गल्ती गरे, उहाँको किडनीमा जुन मरेको मासुहरू जो काटेर फाल्नु पर्थ्यो, केही भागहरू चाहिँ अझै बाँकी भयो, अलिकति भाग बाँकी भयो। किनकि त्यसलाई काटेन भने त्यसले फेरि अरूलाई मार्दै लान्छ, क्यान्सरको हुने सम्भावना हुन्छ। आमेन। त्यसैले प्रियहरू, वचनको काम काट्नु, परमेश्वरको तरबार, पवित्र आत्माको तरबार, त्यसले हामीलाई काट्न चाहन्छ भने हामी काटिनुपर्छ। हामीले प्रार्थना, प्रभु मलाई मेरो अशुद्ध भागलाई तपाईँले काटेर फ्याँक्नुहोस्, मेरा अपवित्र कुराहरूलाई, मेरा अपवित्र विचारहरूलाई काटेर फ्याँक्नुहोस्, मेरो दुष्ट साथी सम्बन्धहरूबाट मलाई काटेर फाल्नुहोस्। आमेन। किनकि हामी सँगसँगै त्यसरी जिउन सक्दैनौँ, काटिनुपर्छ। अनि तिनीहरू गनगनाउन लाग्छन्, तर सारा समुदाय त्यहाँ मोशा र हारूनसित गनगनाउन लागे। यो पास्टर मोसाले फेरि हामीलाई धोका दिनुभयो। बल्ल यहाँ एलिममा मजाले पानी छहारी सबै भएको ठाउँमा लानु पर्यो, फेरि डोराउँछ। उनीहरूले परमेश्वरको त्यो पुरा योजनालाई कहिले पनि देख्न सक्दैन। उनीहरू खालि शारीरिक कुराहरू, क्षणिक कुरालाई मात्र देख्न चाहन्छ।
अनि इस्राएलीहरूले तिनीहरूलाई भने, हामी मिश्रमा मासुका कराईहरूका वरिपरि बसी अघाउन्जेल खाना खान्थ्यौँ। अब मासुको याद आयो। मिश्र देशमा कस्तो मासु पकाएर खाइन्थ्यो, पोलेको मासु, पकाएको मासु, भुटेको मासु, ताजा मासु, है, के के मासु, के के मासुको विभिन्न परिकार हुन्छन्। सबभन्दा धेरै परिकार नेपालमा कति नेवारी भोजमा मात्रै हुन्छ, छोएला, कचिला, कतिवटा हुन्छ खास? 13 किसिमको बनाउँछ। एउटै भैँसीको 13 किसिमको मासु बनाउँछ। सायद मलाई थाहा छैन इजरायलीहरूले मिश्र देशमा कति किसिमको मासु बनाएर खान्थे है। अनि त्यही याद आउँछ, खान पाएन। भगाउन्जेल त्यहाँ खाइन्थ्यो। अनि उनीहरूले त्यसै बेला हामी परमप्रभुको हातबाट मरेको भइदिएको असल हुन्थ्यो, त्यो खाँदा खाँदै मर्न पाए भएको त। कस्तो खालको सोच। परमेश्वरले उनीहरूलाई दुध र मह बग्ने त्यो धार्मिकताको देशमा, त्यो परमेश्वरको पवित्रताको देशमा, परमेश्वरको प्रेमको देशमा उहाँले डोर्याउन चाहनु भइराखेको छ। र उनीहरू मासुको लागि बाटोमा मासु खान पाएर मर्न पाए ढुक्क हुन्थ्यो। कस्तो उनीहरू जीवनलाई इन्कार गरिरहेछन्, उनीहरू मृत्युको बाटोमा गइरहेछन्। अनि त्यसपछि उनीहरूले हेर्नुहोस् न मोशा र हारूनलाई, तर तपाईँहरूले हेर्नुहोस्, तपाईँहरू बिचरा मोशा र हारूनलाई टिक्न दिँदैन। हामी यस जम्मै समुदायलाई भोकले मार्न उजाड स्थानमा ल्याउनु भएको छ। भोकले मार्नलाई अलिकति पनि भोक खप्न सक्दैन। सुन्नुहोस्, एक महिना अगाडि मात्रै, एक महिना अगाडि मात्रै उनीहरूले परमेश्वरलाई आराधना गरे हो कि उनीहरू मिश्र देशको दासत्वबाट छुटकारा पाएर आउँदाखेरि उनीहरूले त्यहाँनिर परमेश्वरलाई भजन गाउँछ। 15को 6 पदमा हेर्नुहोस् त, 15को 6 पदमा, हे परमप्रभु तपाईँको दाहिने बाहुली शक्तिमा प्रतापी थियो, हे परमप्रभु तपाईँको दाहिने बाहुलीले शत्रुहरूलाई चकनाचुर पार्यो। त्यत्रो शत्रुहरूबाट तिनीहरूलाई छुटकारा दिएर त्यहाँबाट लिएर आएको परमेश्वरको महिमा गाएको मान्छे अहिले फेरि पास्टर मोसाको विरुद्धमा फेरि गनाउन थाल्छ। कस्तो खालको आत्मा! अनि हुन त उनीहरूसँग मिश्रबाट लिएर आएको त्यो खानेकुराहरू पनि सिद्धिँदै गएको थियो, अनि सायद बचाउँदै खाँदै थियो होला। अनि उनीहरूले के सोचे भने अब यत्रो उजाड स्थानमा कहाँबाट खाना पाउनु। अनि त्यसपछि परमेश्वरसँग घुँडा टेक्न सक्दा परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा, परमेश्वरले त्यत्रो दासत्वबाट छुटकारा दिएर त ल्याउनु भयो, उनीहरूकै आँखाको सामने मिश्रीका ती सिपाहीहरूलाई उहाँले नष्ट पार्नुभयो भने परमेश्वरले बाँकी यात्रा भोकै राख्नुहुन्छ। तर त्यति पनि विश्वास छैन, अलिकति पनि विश्वास छैन, अनि खालि गनगन मात्रै छ। उनीहरूले भविष्यलाई देख्नै सक्दैन। त्यसपछि परमप्रभुले मोसालाई भन्नुभयो, परमप्रभुले मोसालाई भन्नुभयो, परमेश्वरलाई धन्यवाद होस्, हाम्रो परमेश्वर बोल्नुहुन्छ, हाम्रो आवश्यकतामा उहाँ आउनुहुन्छ सहायता पुर्याउन। आमेन। उहाँ आउनुहुन्छ। जोहरूले विश्वास गर्छन् उनीहरूले परमेश्वरको उपस्थितिलाई देख्नेछन्। म तिमीहरूको निम्ति स्वर्गबाट रोटी वर्षाउनेछु, तिमीहरूको निम्ति स्वर्गबाट रोटी वर्षाउनेछु। प्रियहरू, मोसाले त्यो उजाड स्थानमा परमेश्वरको दर्शन नपाएका भए र मोसाले 80 वर्षको तालिम नपाएका भए बिचैमा छोडेर जान्थे। यस्तो मान्छेसँग के सेवकाई गर्ने? त्यसैले सेवकाई गर्नलाई, पास्टोरियल सेवकाई गर्नको लागि तालिम कति महत्त्वपूर्ण छ, धीरज कति महत्त्वपूर्ण छ, सिक्ने कुराहरू कति महत्त्वपूर्ण छ, परमेश्वरमा भरोसा गर्नुपर्ने कुराहरू कति महत्त्वपूर्ण छ। अनि परमप्रभुले मोसालाई भन्नुहुन्छ, म तिमीहरूको निम्ति स्वर्गबाट रोटी वर्षाउँछु। मानिसहरूले दिनौँ बाहिर गएर एक दिनको हिस्सा बटुलुन्, एक दिनको हिस्सा बटुलुन्। हेर्नुहोस् त, परमेश्वरले तिनीहरूलाई अब सिकाउँदै हुनुहुन्छ।
जसरी उनीहरू परमेश्वर सँगसँगै यात्रा गर्दैछन्, उनीहरूले एक दिनको हिसाब बटुल्नु। सुन्नुहोस्, प्रभु येशूले प्रार्थना गर्न सिकाउनु हुँदाखेरि उहाँले हामीलाई हाम्रो वर्ष दिनको भोजन आज ठेटाउनुहोस् भनेर सिकाउनु भएको छ? 6 महिनाको भोजन एकैचोटि दिनुहोस् भन्नुभएको छ? कति दिनको भोजन? हाम्रो दैनिक भोजन, दैनिक भोजन। त्यसको मतलब के त? हामी प्रत्येक दिन परमेश्वरमा हाम्रो खानाको निम्ति, हाम्रो आवश्यकताको निम्ति परमेश्वरमा भर पर्न सकौँ। आमेन। अनि एउटा व्यक्ति परमेश्वरमा भर पर्न सक्दैन भने त्यो मान्छेले सेवकाई गरेर खाँदैन। त्यो मान्छे परमेश्वरको आशिषभित्र प्रवेश गर्न सक्दैन। जब हामी परमेश्वरमा भर पर्छौँ, परमेश्वरले हामीलाई निरन्तर आशिष दिनुहुन्छ। हामी परमेश्वरको महिमालाई देख्न सक्छौँ। मानिसहरूले दिनौँ बाहिर गएर एक दिनको हिस्सा बटुलुन् र यसरी तिनीहरूले मेरा आदेशमा हिँड्छन् कि हिँड्दैनन् सो म जाँच गर्न सकौँला। र परमेश्वरले तिनीहरूको आज्ञाकारिता सिकाउनुहुन्छ अनि त्यसको जाँच पनि लिनुहुन्छ। प्रियहरू, जबसम्म हामी परमेश्वरको वचनप्रति आज्ञाकारी हुँदैनौँ नि, हामीहरूमा सबै किसिमको समस्या आउँछ। त्यो मान्छे सबैभन्दा समस्यामूलक व्यक्ति बन्छ। अनि त्यसैले हामी एकदमै होसियार गर्न आवश्यक छ। अनि त्यसपछि परमेश्वरले छैटौँ दिन तिनीहरूले जति बटुल्छन् त्यो तयारी पारिराखुन् र त्यो अरू दिनभन्दा दोब्बर होस्। छैटौँ दिनमा है, परमेश्वरले छैटौँ दिनमा दोब्बर भाग बटुल्नको लागि आज्ञा दिनुहुन्छ। अनि यहाँनिर परमेश्वरले सातौँ दिनको विश्राम दिनको बारेमा पनि इजरायलीहरूलाई सिकाउँदै लानुहुन्छ, कसरी हामीले सातौँ दिन विश्राम गर्नुपर्छ भन्ने बारेमा। आमेन। यसकारण मोशा र हारूनले सारा इजरायलीलाई भने, बेलुकी तिमीहरूले थाहा पाउनेछौ कि परमप्रभुले नै तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको हो। सुन्नुहोस्, त्यो बेलासम्म इजरायलीहरूले उनीहरूसँग शारीरिक रूपमा देख्न सकिने उनीहरूको अगुवा त मोशा र हारून नै थिए। तर वास्तवमा मोशा र हारूनले आफ्नै बुद्धिले, आफ्नै खुसीले, आफ्नै कुराले उनीहरूलाई अगुवाई गरेका थिएनन्। उनीहरूको पछाडि परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई उनीहरूले बताउन चाहेका थिए। अनि आज तिमीहरूले बुझ्नेछौ आज बेलुका नै कि परमेश्वरले नै तिमीहरूलाई निकाल्नु भएको, हामी होइन। हेर्नुहोस्, यहाँनिर मोशा र हारूनमा त्यो नम्रता, मोशामा जुन किसिमको नम्रता हामी देख्छौँ नि, मोशाले त्यहीँनिर घमण्ड गर्ने सम्भावना थियो नि। ए इजरायलीहरू, तिमीहरूलाई मैले निकालेर ल्याएँ, मैले मिश्रको राजा कहाँ, फिरौन कहाँ गएर मैले भने तिमीहरूको निम्ति तिमीहरूलाई यसरी मैले निकालेर लिएर आएँ, मैले तिमीहरूको निम्ति प्रार्थना गरेँ, तिमीहरूको सबै शत्रुहरू त्यहाँ मरे भनेर उसले आफूलाई उचाल्छ। यही समस्या हो। धेरैचोटि सेवकाईमा धेरै सेवकहरूको समस्या, धेरै पास्टरहरूको अगुवाहरूको समस्या चाहिँ यही हो। एउटा काम गर्यो भने घमण्डले मैले गरेँ। मोशाले त्योभन्दा कति महान काम गरेका थिए, तर उनले त्यो महिमा लिँदैन। उसले भन्छ, परमेश्वरले, परमप्रभुले नै तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको हो। अनि बिहान चाहिँ तिमीहरूले परमप्रभुको महिमा देख्नेछौ। परमप्रभुको महिमा भनेको के त? परमेश्वरको देख्न सकिने प्रकट भएको उपस्थिति, परमेश्वरको उपस्थितिलाई अनुभव गर्न सकिने, अनि जसले चाहिँ हामीलाई आराधनामा डोर्याउन सक्छ। God's manifested presence भन्छ, परमेश्वरको प्रकट गरिएको उपस्थिति, त्यो चाहिँ परमेश्वरको महिमा हो। अनि परमेश्वरको महिमाले जहिले पनि हामीलाई परमेश्वरको आराधनामा डोर्याउँछ। तिमीहरूले परमेश्वरको महिमा देख्नेछौ, तिमीहरूले परमेश्वरको महिमा देख्नेछौ। प्रिय, हाम्रो जीवनको एउटा मैले प्रार्थना, प्रभु मलाई तपाईँको महिमा देखाउनुहोस् ताकि म सधैँभरि तपाईँको आराधना गर्न सकूँ। किनकि परमप्रभुको विरुद्धमा गरेको गनगन उहाँले सुन्नुभएको छ। त्यो गनगन उनीहरूले मोशा र हारूनको विरुद्धमा गरे जस्तो भए तापनि मोशा र हारून आफ्नो खुसीमा गएका थिएनन्, परमेश्वरको आज्ञामा गएका थिए। अनि मोशाको विरुद्धमा गनगन गर्नु उनीहरू परमेश्वरको विरुद्धमा गनगन गरिराखे। अनि मोशाले स्पष्ट पार्छन् त्यहाँ, हामी को हौँ र तिमीहरू हाम्रा विरुद्धमा गनगनाउँछौ? फेरि मोशाले भने, परमप्रभुले तिमीहरूलाई बेलुकी खानालाई मासु र बिहान अघाउन्जेल रोटी दिनुहुनेछ। बेलुका मासु, बिहान रोटी।
खुसी? किनभने तिमीहरूले उहाँको विरुद्ध गरेको गनगन उहाँले सुन्नुभएको छ। हामी चाहिँ को हौ र? हामी चाहिँ को हौ र? त्यो पास्टर मोसालाई निकाल्दे, अब मैले लिड गर्छु। त्यहाँ लिड गर्ने कतिजना मान्छे नै हतार हतार है, उनीहरू कब्जा जमाउन खोजिराखेका। अनि मोसाले पनि भन्छ, हामी को हौ र? हामी त कोही, हामी मान्छे मात्रै हौ। तर तिमीहरूले परमेश्वरको विरुद्धमा गएका छौ। तिमीहरूको यो गनगन हाम्रो विरुद्धमा होइन, तर परमेश्वरको विरुद्धमा भएको छ। तिमीहरूको यो गनगन हाम्रो विरुद्धमा होइन, परमेश्वरको विरुद्धमा भएको छ। त तिनीहरू गनगनाए तापनि परमेश्वरले आफ्नो अनुग्रह देखाउनु भयो तिनीहरूलाई। भजन सङ्ग्रह 78 को 17 देखि 20मा भजनका लेखकले यो गनगनलाई कसरी व्याख्या गरेका छन् हेर्नुहोस् त। भजनका लेखकले यसलाई व्याख्या गर्छन् 78 को 17 देखि 20मा, तर मरुभूमिमा तिनीहरू सर्वोच्च प्रभुको विरुद्धमा विद्रोही भए उहाँको विरुद्धमा पाप गरि नै रहे। कोही मान्छे सधैँभरि पाप गरि नै रहन्छ हो। भजनका लेखकले फेरि यहाँ इस्राएलीहरूको विरुद्धमा कुरा काटेन पुलपिटबाट। पास्टर चाहिँ पनि कुरै काट्छ पुलपिटबाट। मान्छेहरू दुष्ट मान्छेहरूको सङ्गतमा जान्छन् अनि दुष्ट मान्छेको कुरा बोकेर ल्याउँछ। अनि भजनका लेखकले फेरि यहाँ कुरा काटे, तर मरुभूमिमा तिनीहरू सर्वोच्च प्रभुको विरुद्धमा विद्रोही भए, उहाँको विरुद्धमा पाप गरि नै रहे। आफ्नै इच्छा बमोजिम खानेकुरा मागेर तिनीहरूले जानी जानी परमेश्वरको परीक्षा गरे। हेर्नुहोस् है, आफ्नै इच्छा बमोजिम खानेकुरा मागेर तिनीहरूले जानी जानी परमेश्वरको परीक्षा गरे। तिनीहरूले परमेश्वरको विरुद्धमा यस्तो वचन बोले के परमेश्वरले उजाड भूमिमा खानेकुरा दिन सक्नुहुन्छ र? सुन्नुहोस्, उनीहरूले त्यो परमेश्वरको शक्तिलाई घटाइराखेका थिए। परमेश्वरले उजाड स्थानमा खानेकुरा कहाँ ल्याएर दिन सक्नुहुन्छ? परमेश्वर जसले रुखपात पृथ्वी सबै कुरा सृष्टि गर्नुभयो भने उहाँले स्वर्गबाट रोटी वर्षाउन सक्नुहुन्छ भन्ने कुरा उनीहरूमा विश्वासै थिएन। सुन्नुहोस् प्रियहरू, सेवकाईमा आउने व्यक्तिहरूले यदि मलाई कुनै पनि मान्छेले सहायता गरेन भने पनि परमेश्वरले स्वर्गबाट रोटी वर्षाउन सक्नुहुन्छ भन्ने विश्वास हुनुपर्छ। आमेन। कसैले पैसा दिएर, मण्डलीले पैसा दिएर सेवकाई गर्ने कुरा, मण्डलीले पैसा दिएर सेवकाई गर्छ, नभए गर्दैन, नगर्नु नि त के भएको छ? त्यस्तो मान्छे चाहिएको पनि छैन मण्डलीलाई। आमेन। मण्डलीलाई परमेश्वरको हृदय भएको मान्छे चाहिन्छ। आमेन। ती खराब मान्छेहरू चाहिँदैन, शारीरिक अभिलाषामा भरिने मान्छेहरू चाहिँदैन। अनि आफ्नै इच्छा बमोजिम खानेकुरा मागेर तिनीहरू जानी जानी परमेश्वरको परीक्षा गरे। तिनीहरूले परमेश्वरको विरुद्धमा यस्तो वचन बोले, के परमेश्वरले उजाड भूमिमा खानेकुरा दिन सक्नुहुन्छ र? परमेश्वरले दिन सक्नुहुन्छ भने विश्वासै छैन भने हेर्नुहोस् त, जब उहाँले चट्टानलाई हिर्काउनु भयो तब पानी फुटी निस्के र खोलाहरू प्रशस्त भइबगे। तर के उहाँले हामीलाई भोजन पनि दिन सक्नुहुन्छ र? के उहाँले आफ्ना मानिसहरूका निम्ति मासु जुटाउन सक्नुहुन्छ र? प्रियहरू, परमेश्वरले तपाईँलाई जुटाउन सक्नुहुन्छ नि। त्यतिखेरका इजरायलीहरू मासुको निम्ति कति तृष्णा भएको थियो, अनि परमेश्वरले जुटाउन सक्नुहुन्छ भन्ने कुरामा उनीहरूको विश्वास छैन। अनि त्यसपछि भजनका लेखकले फेरि इजरायलको विरुद्धमा कुरा काटे पुलपिटबाट। तब मोसाले हारूनलाई भने, इजरायलीहरूका सारा समुदायलाई भन्नुहोस्, परमप्रभुको सामु आओ, परमप्रभुको सामु, परमप्रभुको वेदीमा आओ, किनभने उहाँले तिमीहरूको गनगन सुन्नुभएको छ। अनि इजरायलका सारा समुदायसित हारून बोल्दा तिनीहरूले उजाड स्थानतिर हेरे, त्यहाँ परमप्रभुको महिमा बादलमा देखियो। अनि सारा इजरायलीले परमेश्वरको महिमालाई देखे। सुन्नुहोस्, परमेश्वर तिनीहरूको दैनिक खाँचो पुरा गर्नको लागि उहाँ ओर्ल्याउनुहुन्छ स्वर्गबाट। अनि परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूको गनगन मैले सुनेको छु, तिनीहरूलाई भन्, बेलुकी तिमीहरूले मासु खान्छौ र बिहान रोटीले अघाउनेछौ। बेलुकी तिमीहरू मासु खानेछौ र बिहान तिमीहरूले रोटीले अघाउनेछौ। तब म परमप्रभु तिमीहरूका परमेश्वर रहेछु भनी तिमीहरूले थाहा पाउनेछौ। तर उनीहरूले गनगन नगरिकन उनीहरूलाई मासु खाने इच्छा थियो। परमेश्वर मोशा, हामीले यात्रा गरेको पनि एक महिना भइसक्यो, मासु खान नपाउनु भइसक्यो, यसो प्रार्थना गरौँ न परमेश्वरसँग, परमेश्वरले मासु जुटाउन सक्नुहुन्छ भनेर नम्रताका साथ मागे भने हुन्थ्यो नि, मासु खान पाएन। परमेश्वरले हाम्रो पेट बनाउनु भएपछि हाम्रो जिब्रोको स्वादको लागि, हाम्रो शरीरको आवश्यकताको लागि प्रोटिनको कमी भयो होला, मासुमा छिटै प्रोटिन पाउँछ, परमेश्वरले जुटाउन सक्नुहुन्छ। त्यही कुरालाई राम्रोसँग माग्न सकिन्थ्यो नि, तर गनगनाएर गर्नु पर्थ्यो। उनीहरूले धन्यवाद साथ गर्नु सक्ने, परमेश्वरले हामीलाई यहाँसम्म त ल्याउनु भयो भने बाँकी यात्रा उहाँले सहायता गर्नुहुन्छ भन्ने कुरालाई उनीहरूले गर्न सकेनन्। तब बेलुकी परमेश्वरले बटाई चराहरू आएर छाउनी नै ढाके। बटाई चराहरू चाहिँ प्राय युरोपतिरबाट यतातिरबाट आएर बस्दो रहेछ। त्यहाँनिर परमेश्वरले त्यसलाई आज्ञा दिनुभयो अनि तिनीहरू इजरायलीहरूको छाउनीमा आएर बसे। नेपालमा पनि बटाई चराको मासु पाउँछ है, निकै तागतिलो मासु हुन्छ, धेरै तागत दिन्छ। अनि बिहान चाहिँ छाउनीको चारैतिर शीत परिरह्यो। जब त्यो शीत सुक्यो तब जमिनमा परेको तुसारो चाहिँ ससना डल्लो उजाड स्थानभरि रहेछ। अनि इजरायलीले त्यो देखेर आपसमा भन्न लागे, यो के हो? त्यो तुसारो बिहान तुसारो पर्छ प्रशस्त। अनि तिनीहरूले आपसमा देखेर भन्छ, यो के हो? किनकि तिनीहरूले यो के हो भन्ने जान्दैनथे। त्यसैले त्यसको नामै मन्ना, हिब्रूमा यो के हो? मन्ना, यो के हो? अनि मोशाले तिनीहरूलाई भने, यो परमप्रभुले तिमीहरूलाई दिनुभएको रोटी हो, यही हो। तिमीहरूलाई बिहान, तिमीलाई बेलुका हिजो बटाई चराको मासु खायो, आज बिहान तिमीहरू यो रोटी खाँदैछौ। परमप्रभुले यो आज्ञा गर्नुभएको छ, यसबाट हरेकले आफूले खाने जति बटुल्नु, आफूले खाने मात्रै बटुल्नु। उनीहरूको कतिजनाको यो लोभ गर्ने बानी हुन्छ नि, कोही कोही मान्छेहरूलाई तपाईँको बफे सिस्टममा खानेकुरा राख्नु दियो भने चाहिने भन्दा सबै बटुल्छ बटुल्छ अनि खान सक्दैन। कोही गोजीमा हालेर लान्छ, प्लास्टिकमा हालेर लान्छ, कोही त्यतिकै छोडेर जान्छ हो। तर परमेश्वरले यहाँनिर भन्दैछ त्यसरी गर्न पाइँदैन। तिमीहरूलाई जति चाहिन्छ पेटभरि खानु, अगन्जेल खाऊ, खाने जति बटुला, तर त्योभन्दा बढी चाहिँ नबटुल्नु। किनकि उनीहरूले हरेक दिनको लागि मात्रै, आजको लागि, बिहान र बेलुकाको लागि मात्रै बटुल्नु, भोलिको लागि परमेश्वरले भोलि नै जुटाउनुहुन्छ। आमेन। तिमीहरूका आफ्नो आफ्नो पालमा हुने हरेकका निम्ति एक एक ओमेर बटुल। एक ओमेर भनेको करिब 2 लिटर है, हरेकको निम्ति 2-2 लिटर, बिहान 1 लिटर बेलुका 1 लिटर खाना त्यो धेरै नै हुन्छ। अनि इजरायलीहरूले त्यसै गरे, कसैले धेरै कसैले थोरै बटुले। जब तिनीहरूले त्यो ओमेरले नापे तब धेरै बटुल्नेको ज्यादा भएन र थोरै बटुल्नेको कम भएन। परमेश्वरले अर्को आश्चर्य कर्म गर्नुभयो। आज मलाई यति भए पुग्छ भनेर कतिजनाले थोरै बटुले, कतिजनाले म धेरै बटुल्छु भनेर धेरै बटुले, तर नाप्दाखेरि फेरि बराबरै भयो। आमेन। परमेश्वरले हरेकको आवश्यकतालाई बराबर छुटाइदिनु भयो। उनीहरूले जतिसुकै बटुले पनि तिनीहरू हरेकले आफूले खाने जति नै बटुले। भजन सङ्ग्रह 78 को 22 देखि 25 मा हेरौँ। किनभने तिनीहरूले परमेश्वरमा विश्वास गरेनन् र उहाँको उद्धारमा भरोसा राखेनन्, तापनि उहाँले माथि आकाशलाई हुकुम दिनुभयो र स्वर्गका ढोकाहरू खोलिदिनु भयो। उहाँले मानिसहरूका निम्ति खानालाई मन्ना वर्षाउनु भयो, तिनीहरूलाई स्वर्गको अन्न दिनुभयो। मानिसहरूले स्वर्गदूतहरूको रोटी खाए। त्यो मन्ना के थियो त? स्वर्गदूतको रोटी। याद गर्नुहोस् प्रियहरू, पृथ्वीमा एउटा पापीले पश्चाताप गर्यो भने स्वर्गमा स्वर्गदूतहरूले भोज खानेछ। आमेन। सम्भवतः त्यही भोजको एउटा भाग हो कि हामीलाई थाहा छैन। परमेश्वरले तिनीहरूलाई मनज्ञ खानेकुरा दिनुभयो। त्यसैले परमेश्वरले जे दिनुहुन्छ तपाईँलाई आधा पेट त्यस्तो दिनुहुन्न, उहाँले तपाईँलाई पेटभरि दिनुहुन्छ। आमेन। तब मोशाले तिनीहरूलाई भने, कसैले पनि यसबाट कोही पनि बिहानसम्म नराखोस्, बिहानसम्म नराख्नु यो खानेकुरा। त्यो बेलामा फ्रिज पनि थिएन, केही पनि थिएन। परमेश्वरले ठिक छ त्यसलाई बिहानसम्म नराख्नु भन्नुभयो। तब मोशाले तिनीहरूलाई भने, कसैले पनि त्यसबाट कोही पनि केही पनि बिहानसम्म नराखोस्। अनि 20 पदमा, तर तिनीहरूमध्ये कसैले मोशाको कुरा सुनेन। यो पास्टर मोशाको कुरा सुन्छ, भोलि फेरि आएन भने के गर्ने? हेर्नुहोस्, फेरि शङ्का, किन पास्टर मोशाको कुरा सुन्ने? हामी त भोलिको लागि पनि राख्छौँ। अनि उनीहरूमा विश्वास थिएन। तिनीहरूले त्यसबाट केही भाग बिहानसम्मै राखे, तर त्यसमा किरा लागेर गनाउन लागे। एकै रातमा किरा लागेर त्यो गनाउन, डुङडुङ गनाउन लाग्यो। मोशा तिनीहरूसित क्रोधित भयो। रिसाउनु पनि स्वाभाविक हो नि। कोही कोही मान्छेहरू कहिले पनि भनेको मान्दैन, कहिले पनि, जहिले पनि अटेरी जीवन हुन्छ, जहिले पनि उनीहरूको गनगनाउने कुरा मात्रै हुन्छ। अनि यसरी बिहान बिहान तिनीहरू हरेक मानिसले आफूले खाने जति बटुल्थे र घाम छिपेपछि त्यो बिलाइहाल्थ्यो। अलिकति घाम लागेपछि त्यो बिलाइहाल्थ्यो। छैटौँ दिन चाहिँ तिनीहरूले दोब्बर अर्थात् हरेकको निम्ति दुई दुई ओमेर बटुले। अनि समुदायका सबै नायकहरू आएर मोशालाई त्यो कुरा बताए। तब तिनले तिनीहरूलाई भने, परमप्रभुले अराउनु भएको कुरा यही हो कि भोलि विश्रामको दिन हो, परमप्रभुको निम्ति एक पवित्र सबात हो। त्यसपछि परमेश्वरलाई विश्राम दिनको बारेमा शिक्षा दिन सुरु गर्नुहुन्छ अभ्यासबाट। अब भोलि सातौँ दिनको लागि चाहिँ तिमीहरूले आजै छैटौँ दिनमै बटुल्नु। परमेश्वरले छैटौँ दिनमा नै सातौँ दिनको लागि पनि प्रशस्त गरी दिनुहुनेछ। अनि परमेश्वरले सुरक्षा पनि दिनुहुन्छ। जे पकाउनु छ सो पकाऊ, जे उमाल्नु छ सो उमाल, जति उब्रिन्छ त्यो आफ्नो निम्ति बिहानसम्मलाई राख। भोलिको सातौँ दिन चाहिँ तिमीहरू खाने, आराम गर्ने। मोशाले आज्ञा गरे झैँ त्यो तिनीहरूले बिहानसम्म छोडिराखे, त्यो गनाएन र त्यसमा कुनै किरा पनि लागेन। त्यसपछि उनीहरूले बल्ल मोशाको आज्ञा, परमेश्वरले दिनुभएको, मोशाद्वारा दिनुभएको आज्ञालाई पालन गर्नु कति आवश्यक छ भन्ने कुरालाई देख्न सके। त्यसमा कुनै पनि किरा लागेन। तब मोशाले भने, त्यो आज खाऊ, किनकि आज परमप्रभुको निम्ति सबात हो। आज त्यो तिमीहरूले भूमिमा पाउने छैन। आज चाहिँ तिमीहरू बाहिर खोज्न नजानु, काममा नजानु। 6 दिनसम्म तिमीहरूले त्यो बटुल, तर सातौँ दिन सबात हो र त्यसमा केही हुने छैन। है, सातौँ दिनमा चाहिँ नजानु, तिमीहरू घरमा आनन्दसँग परमेश्वरलाई धन्यवाद दिनु, खानु, परमेश्वरको आराधना गर्नु, परमेश्वरको वचनलाई मनन गर्नु। तरै पनि हेर्नुहोस् 27 पदमा, सातौँ दिनमा मानिसहरूमध्ये कतिजना त्यो बटुल्न गए। उनीहरू परमेश्वरको वचनमा विश्वासै छैन। फेरि आयो होला, त्यो कति लोभ गरेर चाह्यो कि प्रशस्त छँदै थियो त। त्यो बटुल्न गए तर केही पाएन। तब परमप्रभुले मोशालाई भन्नु, कहिलेसम्म तिमीहरू मेरो आज्ञा र मेरो आदेशहरू मान्न अस्वीकार गर्नेछौ? परमप्रभुले मोशालाई भन्नुहुन्छ, कहिलेसम्म तिमीहरू अनाज्ञाकारी भइरहन्छौ? कहिलेसम्म तिमीहरू परमेश्वरको वचनलाई ध्यान दिएर सुन्दैनौ? याद राख कि परमप्रभुले तिमीहरूलाई सबात दिनुभएको छ, विश्राम दिन दिनुभएको छ। यसै कारण परमप्रभुले तिमीहरूका निम्ति छैटौँ दिनमा 2 दिनको भोजन दिनुहुन्छ। छैटौँ दिनमा 2 दिनको भोजन दिन्छ, सातौँ दिनको भोजन पनि गर्छ। सातौँ दिन तिमीहरू उपवास बस्नु पर्दैन, तिमीहरू टन्नै खान सक्छौ, तर उहाँले छैटौँ दिनमा नै त्यो दिनुहुन्छ। सातौँ दिन चाहिँ तिमीहरू विश्राम गर। मानिसहरू कुनै पनि मानिस आफ्नो डेराबाट बाहिर नजाओस्, यसकारण मानिसहरूले सातौँ दिनमा विश्राम गरे। हो? अनि सुन्नुहोस्, इस्राएलीले त्यस रोटीको नाउँ मन्ना राखे। त्यो धनियाँ जस्तो सेतो थियो र त्यसको स्वाद चाहिँ महमा बनाएको बाबर जस्तो थियो। महमा बनाएको बाबर जस्तो थियो भनेछ। अनि मैले यो लाइनमा यहुदीहरूले अब उनीहरूले त्यो मन्ना भुइँमा बटुल्दाखेरि त्यसबाट सँगसँगै धुलो पनि त आउँछ। अनि तिनीहरूले मन्ना बटुल्दाखेरि धुलो चाहिँ सँगै आएन, उनीहरूले केलाउनु पर्थ्यो कि पर्थेन त भनेर, जस्तो हाम्रो मानिसहरूले धानहरू निफन्दाखेरि त्यसलाई फेरि धुलोहरू फेरि उडाउँछ अनि सफा गर्छ, हो किन भन्नु त ल, गहुँहरू फेरि निफनेर उनीहरूले गर्छ। अनि यहुदीहरूको भनाइ चाहिँ के रहेछ भने त्यो मन्नाको स्वाद पनि बच्चादेखि बुढासम्म, यो चाहिँ यहुदी लेजेन्ड है, यहुदी बुढापाकाहरूको भनाइमा बच्चाहरूले त्यो खाँदाखेरि बच्चाको लागि दुध जस्तै स्वादिलो हुन्थ्यो अरे त्यो। जवानहरूले खाँदाखेरि त्यो रोटी जस्तै नै हुन्थ्यो। बिरामीहरूले खाँदाखेरि चाहिँ महमा मिसाएको त्यो जौ हुन्छ नि, हो त्यो उकाएको, त्यस्तै स्वाद हुन्थ्यो अरे उनीहरूको लागि। अनि तिनीहरूले त्यो गर्दाखेरि त्यहाँ मैला हुन्थेन, किनकि पहिला परमेश्वरले मन्ना पठाउनुभन्दा अगाडि उत्तरबाट चाहिँ एउटा बतास पठाउनुहुन्थ्यो जसले त्यो भुइँको सबै फोहोर मैला चाहिँ उडाएर लगिदिन्थ्यो क्या। अनि त्यसपछि पानी आएर त्यो सफा गर्थ्यो, अनि त्यसपछि बल्ल त्यो मन्ना खस्थ्यो। अनि उनीहरूले त्यो मन्ना उठाउँदाखेरि चाहिँ एकदमै सफा मन्ना। आमेन। अब ती सबै कुरा त बाइबलमा लेखाएको छ, तर यहुदी लेजेन्डमा उनीहरूको उसमा चाहिँ त्यसरी भनेको रहेछ, मैले त्यसलाई अध्ययन गर्दा। अनि त्यसैले गर्दाखेरि उनीहरूले मजाले राम्रोसँग त्यो बटुल्न सके। त्यो परमेश्वरले जे गर्नुहुन्छ उहाँले असल कुरा मात्रै दिनुहुन्छ। आमेन। उहाँले फोहोर मैला मिसाएर फोहोर खाऊ भन्नुहुन्न नि। मोसाले भने, परमप्रभुले यो आज्ञा गर्नुभएको छ, जुन भोजन तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउँदा उजाड स्थानमा तिमीहरूलाई खुवाएको थिए, आउने पुस्ताहरूले यो देखुन् भनेर त्यसबाट एक ओमेर पुस्तौँ पुस्तासम्म राख। है, एक ओमेर जति चाहिँ, एक ओमेर करिब 2 लिटर त्यति चाहिँ भविष्यको साक्षीको निम्ति त्यसलाई जोगाएर राख। अनि परमेश्वरले उनीहरूलाई जोगाएर राख्नु। अनि म विश्वास गर्छु कि हामीले स्वर्गमा परमेश्वरलाई यो वचन अनुसार परमेश्वर तपाईँले पठाउनु भएको त्यो देखाउनु न हामीलाई भनेर उहाँले देखाउन सक्नुहुन्छ, किनकि उहाँले त्यो सुरक्षित राख्नुभएको छ। अनि मोसाले हारूनलाई भने, एउटा भाँडो लिएर त्यसमा एक ओमेर मन्ना हाल्नुहोस् र आउने पुस्ताहरूको निम्ति परमप्रभु अगाडि राख्नुहोस्। अनि परमप्रभुले नै त्यसलाई सुरक्षित राख्न सक्नुहुन्छ। अनि व्यवस्था 8:3-2 व्यवस्थाका लेखकले पनि फेरि त्यहाँनिर भन्छन्, वास्तवमा मोसाले नै व्यवस्था 8:3-2 2 र 3 पदमा, तिमीहरूलाई दीन तुल्याउन, जाँच गर्न र उहाँको आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यो 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। परमेश्वरले कसरी डोर्याउनु भयो स्मरण गर। हेर्नुहोस्, उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो। उनीहरूलाई नम्रतामा डोर्याउनको लागि पनि भोकले पीडित गराउनु भयो। अनि तिमीहरूलाई मन्ना खुवाउनु भयो जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरा बुझाउनलाई यसो गर्नुभएको। मानिस भोजनले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्छ। आमेन। त्यसैले कतिचोटि प्रियहरू हामीले उपवास बस्नुको कारणहरू छ। हामीले उपवासको दिनहरूमा परमेश्वरको वचनलाई खान सिक्नुपर्छ। मानिस रोटीले मात्र बाँच्दैन। हामीहरू जनावर होइन, हामीहरू मानिसहरू हो। त्यसलाई हामीले परमेश्वरको वचन खान सिक्नुपर्छ। आमेन। त्यसले हाम्रो जीवनमा आशिष ल्याउन सक्छ। तब परमप्रभुले मोसालाई आज्ञा गर्नुभयो बमोजिम हारूनले गवाही पाटीको सामु रहिरहोस् भनेर मन्ना राखे। त्यो साक्षीमा उनीहरूले राख्छन्। इजरायलका मानिसहरूले बसोबास गरेको जग्गासम्म नपुगुन्जेल 40 वर्षसम्म मन्ना खाए। विचार गर्नुहोस्, परमेश्वरले 40 वर्षसम्म आकाशबाट मन्ना वर्षाइरहनु भयो। हाम्रो परमेश्वर जुटाउनु हुने यावेले परमेश्वर हुँदछ। अनि कनान देशको सिमानामा नपुगुन्जेल तिनीहरूले त्यो मन्ना खाइरहे। आमेन। प्रियहरू, परमेश्वरले हामीलाई मन्ना जुटाउनुहुन्छ अनि परमेश्वरले जुटाउनु भएको मन्नालाई हामीले ठिकसँग सदुपयोग पनि गर्नुहुन्छ। आमेन। र हामी प्रभु भोजमा जान्छौँ अब। पहिलो कोरिन्थी 11 अध्याय 23 देखि म पढिदिन्छु। किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। प्रभु येशूको मृत्युको घोषणा हामी किन गर्छौँ? किनकि प्रभु येशू ख्रीष्ट सबै मानिसको पापको निम्ति उहाँ क्रुसमा मर्नुभयो, उहाँले रगत बगाउनु भयो। आमेन। अनि उहाँ जीवनको रोटी हुनुहुन्छ, अनि जसले उहाँलाई खान्छ त्यसले जीवन पाउँछ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। प्रियहरू, प्रभु भोजलाई हामीले हेलचक्राइ गर्नु हुँदैन। येशूको शरीर र येशूको रगतमा हामी सहभागी हुँदैछौँ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ मरिसकेका छन्। कोरिन्थको चर्चमा उनीहरूले प्रभु भोजलाई हेलचक्राइ गरेको कारणले गर्दाखेरि उनीहरू कतिजना बिरामी भए, कतिजना साह्रै हेलचक्राइ कुनै पश्चातापै नगरेका कारण उनीहरूले मृत्युदण्ड पनि पाए। अनि पावलले यहाँनिर भन्छन्, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो। यो के हो? रोटी। सुन्नुहोस्, यो रोटीले येशूको शरीरलाई सम्बोधन गर्छ, किनकि प्रभु येशूले भन्नुभयो जसले मानिसको पुत्रको शरीर खाँदैन, अनि उहाँको शरीर तिमीहरूले कसरी खायो? उहाँको शरीर त कसैले खाएन। उहाँ चिहानमा गाडियो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो र उहाँको महिमित शरीर, उहाँको शरीर अझ पनि ताजै छ। उहाँले त्यो शरीर आज पनि हामीलाई देखाउन सक्नुहुन्छ। तर उहाँले त्यो रोटीलाई, निस्तार चाडको भोजको रोटीलाई लिएर उहाँले भन्नुहुन्छ, यो तिमीहरूको निम्ति मेरो शरीर हो र यो मेरो सम्झनाको निम्ति गरेर उहाँले त्यो रोटी भाँच्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ, यो रोटी चाहिँ च्यात्नु, यो चाहिँ च्यात्नु पर्ने रोटी छ। अनि उहाँले भन्छ, यो रोटी तिमीहरूको निम्ति मेरो शरीर हो। प्रियहरू, प्रभु येशू ख्रीष्टले आफ्नो शरीरलाई तोड्नुभयो। आमेन। अनि यदि प्रभु येशूले आफ्नो शरीरलाई तोड्नु भएको छ भने हामीले उहाँको रोटी र कचौरामा कसरी सहभागी हुन्छ? त्यो महत्त्वपूर्ण कुरा हो। त्यसरी उहाँले कचौरा लिनुहुन्छ र भन्छ, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। प्रभु येशू ख्रीष्टले तपाईँ र मसँग नयाँ करार बाँध्नुभएको छ। पुरानो करार अनुसार मानिसले हरेकचोटि पाप गर्दाखेरि त्यो पापको क्षमाको लागि थुमा वा कुनै जनावरको रगत चाहिँ चढाउनु पर्थ्यो। तर मानिसको पापको क्षमाको लागि मानिसकै रगत चाहिन्छ। त्यो मानिसको रगत कुनै पनि अरू मानिसले दिन सक्ने थिएन। त्यसैले परमेश्वरले कन्या स्त्री मरियमको गर्भमा पवित्र आत्माको शक्तिद्वारा परमेश्वर पुत्र उहाँ आउनुभयो। अनि उहाँमा मात्रै त्यो रगत मात्रै शुद्ध र पवित्र छ। अनि त्यो येशूको रगतले मात्र हाम्रो पापलाई धुन सक्छ। अनि उहाँको रगत आज पनि ताजै छ। आमेन। परमेश्वरले त्यसलाई सुरक्षित राख्नुभएको छ। अनि प्रियहरू, आउनुहोस् केही समय हामी सबै आँखा चिम्लौँ र हामी आफूले आफूलाई जाँचौँ। हामी सबैले जाँचौँ आफूले आफूलाई।
किनकि हामी जुन प्रभु भोजमा सहभागी हुँदैछौँ, हामी येशूको शरीर र रगतमा सहभागी हुँदैछौँ, जुन हाम्रो निम्ति यो प्रभुको रोटी र कचौरामा सहभागी भएर हामीले हाम्रो परमेश्वरसितको सम्बन्धलाई, परमेश्वरसितको हाम्रो करारलाई हामीले फेरि पनि नवीकरण गर्छौँ कि येशू तपाईँ मात्र मेरो प्रभु र परमेश्वर हुनुपर्छ। तपाईँले मात्र मेरो पापको निम्ति शरीर तोड्नुभयो, तपाईँले मात्र मेरो पापलाई धुनको निम्ति आफ्नो रगत बगाउनु र तपाईँले कलवरीको क्रुसमा मेरा सबै दोषपत्रहरूलाई काटी ठोकिदिनु भयो र मलाई तपाईँले निर्दोष बनाउनु भएको छ र तपाईँले मलाई धार्मिकताको पोसाक लगाइदिनु भएको छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। र हाम्रो क्वायरको भाइहरूले हामीलाई सहायता गर्नुहुनेछ र आजको रोटी र कचौरामा हामीलाई सहायता गर्नको लागि दाजुभाइमा हाम्रो एकराज दाई र भरत भाइ अगाडि आइदिनुहोस्। सक्नुहुन्छ। अनि दिदीबहिनीहरूमा हाम्रो रोमा बहिनी अगाडि आइदिनु होला, अनि उर्मिला दिदी पनि अगाडि आइदिनुहोस्।
हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। साँच्चै तपाईँले जुन आफ्नो करारद्वारा परमेश्वर साँच्चै तपाईँ क्रुसमा बलिदान भएर अनि प्रभु साँच्चै यो शरीरलाई तोडेर परमेश्वर साँच्चै यो रोटीद्वारा परमेश्वर साँच्चै हामीले आफ्नो करार पुरा गर्नको निम्ति जुन तपाईँले दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँले आशीर्वाद दिनुहोस् येशू प्रभुको नाममा।
अनि हामीलाई कचौराको लागि रोमा बहिनीले प्रार्थना गर्नुहोस्।
हालेलुया। स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ पिता। हामी जस्तो तुच्छ अधर्मी अनि पापीको लागि तपाईँले आफ्नो एकलौती पुत्र पनि भन्नु भएन, हाम्रो लागि दिनुभयो पिता। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी जस्तो तुच्छ अधर्मी पापीको लागि तपाईँले स्वर्गीय वैभव छोडेर प्रभु मानव रूपमा यस धरतीमा प्रभु तपाईँ आउनुभयो। हामीलाई बचाउनको लागि, हाम्रो पाप क्षमा गर्नको लागि, हामीलाई स्वर्ग लानको लागि तपाईँ आउनुभयो। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी मर्नुपर्ने ठाउँमा तपाईँ मर्नुभयो प्रभु। तपाईँले बगाउनु भएको त्यो बलिदानलाई प्रभु, तपाईँले गर्नुभएको त्यो बलिदान हामी आज सम्झना गरिरहेका छौँ प्रभु। तपाईँले हाम्रो निम्ति शरीर तोड्नुभयो प्रभु। तपाईँले कति महान काम गर्नुभयो, कति हामीलाई प्रेम गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। तपाईँले बगाउनु भएको रगतको लागि, तपाईँ बलिदान हुनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ प्रभु। यो कचौरामा तपाईँले हामीलाई आशिष दिनुहोस्। तपाईँको शरीर र रगतमा हामीलाई सहभागी गराउनुहोस् प्रभु। हामीलाई तपाईँको सन्तान बनाउनुहोस् भन्ने हामी माग्छौँ प्रभु। बनाउनु भएको लागि धन्यवाद दिँदै माग्छौँ आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
स्तुति होस् प्रभुको जय जयकार, स्तुति होस् प्रभुको जय जयकार। भुले छैन म त्यो दृश्य प्रभु येशूको, कलवरी भनिने ठाउँमा उनी टाँगिएको। हात र पाउ र शरीर उनको चोटै चोटले पूर्ण।
स्तुति होस् प्रभुको, जय जयकार। स्तुति होस् प्रभुको, जय जयकार। त्यो क्रुसमा जब हेर्दछु, जसमा मारिनुभयो येशू, धन सम्पत्ति म तुच्छ ठान्छु, घमण्ड त्यागी नरम हुन्छु। येशूले बोके मृत्युदण्ड, खालि यसमा गर्छु घमण्ड। मलाई लोभ्याउने थोकहरू उनको शिर हात पाउदेखि हेर दुःख र प्रेम बग्यो। पश्चिममा टाढा उडेको के अघि यस्तै मुकुट थियो। संसार भएता मेरो त्यो पनि तुच्छ दाम हुन्थ्यो। र यत्रो प्रेमको यो हो, जीवन आत्मा जीव र प्राण। होस् प्रभुको जय जयकार। स्तुति होस् प्रभुको जय जयकार। भुले छैन म त्यो दृश्य प्रभु येशूको, कलवरी भनिने ठाउँमा उनी टाँगिएको। हात पाउ र शरीर उनको चोटै चोटले पूर्ण थियो। हात पाउ र शरीर उनको चोटै चोटले पूर्ण थियो। मैले जाने ती सबै कारण मेरो अधर्म हो। मैले जाने ती सबै कारण मेरो अधर्म हो। स्तुति होस् प्रभुको, जय जयकार। स्तुति होस् प्रभुको, जय जयकार। भुले छैन म त्यो वचन भनेको ख्रीष्टले, कलवरी भनिने ठाउँमा गम्भीर प्रेमको भावले। पुत्र तेरो अधर्म सबै
कसैले पानीको बप्तिस्मा लिएर पनि रोटी कचौरा नपाउनु भएको हुनुहुन्छ भने, तपाईँले पानीको बप्तिस्मा लिएर पनि रोटी र कचौरा नपाउनु भएको हुनुहुन्छ भने हात उचाल्नुहोस्। कोही छुटिनु भएको छ? तपाईँले पानीको बप्तिस्मा लिनुभयो तर रोटी वा कचौरा पाउनु भएको छैन? सबैले पाउनुभयो? हामी सबैले केही समय येशूको बलिदानलाई मनन गरौँ। र हामी सबैले एकैसाथ रोटी खाउँ अनि त्यसपछि एकैसाथ कचौराबाट पनि पिउनेछौँ। र सबैले परमेश्वरलाई धन्यवाद उहाँको बलिदानको लागि। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ कि तपाईँले हामी जस्तो तुच्छ पापी मानिसहरूको निम्ति पनि आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँले पिताको सम्पूर्ण आज्ञाप्रति पूर्ण रूपमा आज्ञाकारी हुनुभयो र क्रुसको मृत्युसम्म। हामी तपाईँलाई धन्यवाद दिन्छौँ पवित्र आत्मा, तपाईँले साँच्चै नै ख्रीष्टको बलिदानको सत्यतालाई हामीलाई प्रकट गरिदिनु भयो र उहाँमा विश्वास गर्ने मन दिनुभयो। प्रभु, हामी प्रार्थना गर्छौँ नेपालमा अझै पनि लाखौँ करोडौँ मानिसहरू जो तपाईँको राज्य बाहिर छन्, प्रभु उनीहरूलाई तपाईँको वचनमा तपाईँ येशूको उद्धारमा डोर्याउनलाई प्रभु तपाईँले हामीलाई बुद्धि दिनुहोस्, प्रकाश दिनुहोस्, पवित्र आत्माको अभिषेक दिनुहोस्। प्रभु हामी प्रार्थना गर्छौँ, आज जो जति आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाममा चङ्गाइको घोषणा गर्छौँ। कोही घटी कमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुरा हुने आज्ञा दिँदछौँ। हामी प्रार्थना गर्छौँ प्रभु, यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा र सम्पूर्ण काममा तपाईँले हामीलाई आशिष दिनुहोस्। र परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित सदा सर्वदा रहिरहोस्। येशूको नाममा। जय मसीह।